ओह्राली लागेको भरिको छाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। म एकदमै भाग्यशाली भएँ, किनभने अब हाम्रो अहिलेको हाम्रो प्रधान सेनापति जो प्रेजेन्ट चिफ साहब होइसिन्छ प्रभुराम शर्माज्यू, उहाँको हाम्रो म्याडम श्रीमती सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँहरू पनि मेरो फ्यान हुनुहुन्छ भन्ने कुरामा शङ्का रहेन है त। Thank you very much. म केही बेर पछि आउँछु, तर एकचोटि फेरि हाम्रो आजको यो नदी भन्ने गीतको सेरोमनी, यो रिलिज फङ्सनमा आउनुहुने सम्पूर्ण हाम्रो मिडियाकर्मी महानुभावहरूलाई, मेरो शुभचिन्तक परिवार र यस गीतसँग रिलेटेड सम्पूर्ण अडियो भिडियो टिम र अग्रपन्क्तिमा रहनुहुने विशिष्ट अतिथि हाम्रो म्याडमज्यू लगायत सिन्धु राणाज्यू, एकदमै सम्मानीय गीतकार आदरणीय चिफ साहब, निदाई आनन्द अधिकारीज्यू, वीरेन्द्र नेवाज्यू, हाम्रो ब्युटिफुल मोडल पुनम भूषाल र मेरो मितज्यू आरके थापाजी, राम श्रेष्ठजी, यो ठाउँ एउटा ब्युटिफुल ठाउँ उपलब्ध गराइदिनु भयो र उहाँहरूको सहयोग छ यसमा। कासा लाउन्ज यो एकदमै राम्रो चाहिँ नि पारिवारिक इन्भाइरोमेन्ट भएको यो एउटा ठाउँ हो। कहिलेकाहीँ म पनि आउँछु र एकदमै मिठो गीत सङ्गीतको कार्यक्रम हुन्छ यहाँ र कुनै एउटा साँझ यहाँ मेरो लागि पनि तयार हुँदैछ, यहाँहरूलाई त्यो पनि पछि हुन्छ। र यो गीत चाहिँ नि एउटा एकदमै हाम्रो मन्चिङ भाइ अनि ईश्वर, हाम्रो स्वीकृति सम्पूर्ण परिवारलाई धन्यवाद दिन्छु उपस्थितिको लागि। अनि अब गीतको कुरा गर्दाखेरि यो एउटा एकदमै अघि निदाइले भन्नुभयो जस्तै हिजो आज गीत बनाउने भन्ने कि अलिकति फास्ट सङ बनाउने, नाच्ने गीत बनाउने भन्ने एउटा प्रचलन छ। तर त्यसबाट अलिकति त्यो पनि काम गरिरहेछौँ त्यस्तो खालको पनि हामीले। तर त्यो सँगसँगै एउटा जस्तो खालको एउटा ट्रेन्डलाई मैले फलो गरेर आएँ र एउटा त्यो ट्रेन्ड बसालेँ, त्यो ट्रेन्डमा भएको गीत हो यो चाहिँ। र कहिलेकाहीँ निन्द्रा लागेन भने पनि मलाई लाग्छ स्लिपिङ ट्याब्लेट खानको सट्टा चाहिँ यो गीत एउटा यस्तो ठिक्क साउन्डमा राखेर सुन्यो भने चाहिँ यो गीतले नै आनन्द निन्द्रा दिन्छ जस्तो लाग्छ मलाई। हामी कहिलेकाहीँ अर्को अपोजिट डिरेक्सनको पनि काम गर्छौँ, उफार्ने नचाउने भने why not म्युजिकले एउटा रिलिफको काम पनि गरोस्। म्युजिक एउटा रिलिफ दिने पनि एउटा चिज हो, एउटा अत्यन्तै मनले सुन्ने चिज पनि हो, कर्णप्रिय भनिन्छ। सायद यो गीत चाहिँ नि त्यही हिसाबको एउटा कम्बिनेसन छ यो गीतमा। एउटा एकदमै आनन्दले बिहानै सुन्यो भने पनि एउटा एकदमै आनन्द आउने र बेलुका सुन्दाखेरि पनि आनन्दले निन्द्रा आउने त्यो खालको गीत हो। र मेरो अरू एउटा गीत पनि फेरि चाँडै आउँदैछ, यहाँहरूलाई फेरि एकचोटि दुःख दिन सायद पर्छ होला। अब नयाँ वर्ष आउँदैछ 2080, यहाँहरू सबैलाई अग्रिम शुभकामना पनि छ। शम्भुजित सरको म्युजिकमा, हाम्रो ज्ञानेन्द्र गोदालजीको म्युजिकमा एउटा अर्को मेरो एउटा अलिकति त्यो चाहिँ अझै मोर होप राखेको गीत हो, त्यो गीत पनि आउँदैछ। र फेरि एकचोटि यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन्छु। र यहाँ समय रह्यो भने, कथाले माग्यो भने यो गीत पछि एकचोटि म गुनगुनाउनेछु। नरेशजी, इन्टायर टिम, छिरिङ भाइ, सबैलाई धन्यवाद।
म यो सबै टिमलाई म के भन्न चाहन्छु भने मैले आज धेरै पछि एउटा सुन्ने खालको गीत चाहिँ मैले सुन्न पाएँ जस्तो फिल भयो है। अनि सबै हाम्रो गीतकारज्यू, गायक, सङ्गीतकार सबैलाई मेरो तर्फबाट एकदमै हार्दिक बधाई है, बधाई दिन चाहन्छु, शुभकामना है। मलाई कस्तो लाग्छ भनेदेखि अहिले नरेश, आजकल हामी अब कस्तो गीत बनाउने नै थाहा नभएको जस्तो अवस्थामा देख्छु है।
कसरी भन्छ, एकदम नाच्ने खालको गीत हुनुपर्छ भन्छ। अब मान्छेहरू विभिन्न मुडमा हुन्छ, कसैलाई एकदम स्लोली आफ्नो माया एक्सप्रेस गर्न मन लाग्छ, कसैलाई एकदम छिटो छिटो गर्न मन लाग्छ, होइन? विभिन्न प्रकारले आफ्नो माया एक्सप्रेस गर्न मन लाग्छ नि, होइन? अब यो एकदम स्लोली कस्तो मतलब चाहिँ नि एउटा आनन्द गीत, पहिले पहिले गोपाल योन्जन दाईहरूको हिमाल सरी भन्ने होइन गीतहरू, त्यस्तो मैले त्यो लेभलमा मैले पाएँ गीत, होइन?
केही छुटेको कुराहरू फेरि सम्झना आयो। हाम्रो भिडियो टिम सबैलाई एकमुष्ट धन्यवाद। सागर आऊ एकछिन यता आऊ। सागर गेवाली ले मेरो गीतको पहिलो भिडियो, उसले त भिडियो बनाइसकेको छ तर मसँग चाहिँ पहिलोचोटि यो भिडियोमा सागरले डाइरेक्सन गरेको र हामीले चाहिँ यो भिडियो एकदमै सिम्पल रूपमा बनाएका हौँ। एकदमै गीतको मुड अनुसार एकदमै धेरै चाहिँ हुन्छ नि त्यस्तो कटिङ्सहरू यताउता केही नगरेर एउटा स्मुथली जाओस् भन्ने हिसाबले गीत पनि नदी नै छ र I hope सागरले भिडियो पनि नदी जस्तै बनाएको छ, सरर बग्ने। अनि अब बाँकी मूल्याङ्कन गर्ने काम त हाम्रो अब दर्शकहरूले, श्रोताहरूले सुनेर हेरेर गरिदिनुहुन्छ र सबै फेरि एकचोटि म धन्यवाद दिन चाहेँ।
फर्स्ट अफ अल त यहाँ उपस्थित सम्पूर्ण मिडिया र हाम्रो गेस्टहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फर्स्ट म्युजिक भिडियोमै यति राम्रो टिमसँग आबद्ध भएर काम गर्न पाउँदा धेरै धेरै खुसी लागिरहेको छ। फर्स्ट म्युजिक भिडियो भएको कारणले गर्दाखेरि धेरै कमी कमजोरीहरू चाहिँ हुनसक्छ र आशा छ तपाईँहरूले माया गरिदिनुहुनेछ भनेर। हस्, thank you.
र अहिलेसम्म पनि हामीले काम गर्दाखेरि जति पनि भिडियो उहाँको देखाउँदाखेरि उहाँको प्रशंसा एकदम आइरहेछ। के अरे एकदमै पुनमजी एकदम राम्रो देखिनु भयो भिडियोमा, एकदमै राम्रो मोडल रहेछ भनेर हाम्रो यहाँ हिजो हामी यसको तयारी गर्दा गर्दै यहाँको चाहिँ हाम्रो ओनरहरू पनि सबै फ्यान भइरहनु भएको थियो। अनि त्यसपछि I hope अब उहाँ चाहिँ एउटा प्रोफेसनल्ली यो फिल्डकै चाहिँ होइन, आफ्नो अफिसियल काम गर्नुहुन्छ। मेरो एउटा पुरानो चिनजान हो, त्यसले गर्दाखेरि मैले पहिलोचोटि एउटा गरौँ भनेर पहिला पनि मैले भनेको थिएँ, यो भिडियोमा सम्भव भयो। I hope यसपछि अलिकति उहाँलाई अझै स्क्रिनमा देख्न पाइन्छ होला जस्तो लागिरहेछ मलाई। माला बन्ने एउटा सँगै फुल्यौँ सँगै झरौँ, मनमा यस्तो छ इच्छा एउटा, अरू छ र को नै तिमी नै मेरो देवता, हजारौँको भिडमा तिमी नै छौ एउटा। नदी पनि होइन बतास पनि होइन, आकाशका तारा जुन केही पनि होइन। र फेरि एकचोटि सम्पूर्ण यहाँहरू उपस्थित आदरणीय व्यक्तित्वहरू जसले आजको यो कार्यक्रममा आएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो र कार्यक्रमलाई सफल बनाइदिनु भयो र हाम्रो मिडियाकर्मी, हाम्रो यो लाउन्ज र जति पनि यो भिडियोको लागि सपोर्ट गर्ने टिम स्पार्क ग्रुप र त्यस्तै गरी कासा लाउन्ज र नेपाल हाउस लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बिदा माग्छु। Thank you very much. नमस्कार।